Everyone, good morning, welcome to good morning Itahari भन्नुपर्ने हुन्छ। हाम्रो बा आमा छोरा, बाबा छोरा चाहिँ उठिसकेको छौँ। यहाँनिर चाहिँ दिदी पनि उठिसक्नु भएको छ। अब अहिले चाहिँ हामी अब इटहरी राउन्ड आएपछि घरको पूजा पनि सक्यो। अब
हेर्न जान्छ रे।
चलो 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 चलो, गुड मर्निङ।
सबै Good morning everyone.
पुरै बादल लागेछ त के हो
पुरै हेर बेटा, हेर बेटा, हुस्सु लागेर पुरै डुम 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 भएको छ आज त। हेर त,
छोरो? तिमीले घाम पानी गर्मी जाडो सबै सहिसक्नुभयो। ए छोरो,
तिमीले सबै मौसमलाई हेऱ्यौ नि, चाख्यौ नि बुढो।
ए बुढा, कसलाई मलाई भनेको कि छोरोलाई?
छोरोलाई, तिमी मोरोलाई त किन भन्ने?
कसलाई चाख्यौ? ल यहाँ हाम्रो चाहिँ पूजासुजा गरेर सबै टेन्टहरूदेखि लिएर ए टु जेड कुराहरू चाहिँ निकालिसक्यो। यहाँ चाहिँ हुस्सो लागेर बिहान बिहान यस्तो हुँदो रहेछ होइन। म चाहिँ बाहिर पनि निस्केको थिएन।
अच्छा छोरा, अच्छा छोरा, छोराले
अच्छा छोरा, अच्छा
मेरो छोरा बाक्लो लुगा ल्याएको त काम लाग्यो नि त।
तिम्रो आमा त उहाँ जाडो लुगा बोकायो भनेर रिसाएको मान्छे यही हो। लुजा लुजा
आज त साथीहरू साँच्चीकै पो चिसो भयो त हौ, म त जाडो लुगा भित्र जान्छु भनेको निज भयो नि त छोरो।
आँसु निकालिसक्यो छोरो। आचु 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 आचु।
बेबा अब अर्को ज्याकेट, कालो ज्याकेट लगाइदिन्छ है।
छोरो बल्ल इन्जोय गर्यो छोरोले, बल्ल इन्जोय गर्यो हो, बल्ल इन्जोय गर्यो हो छोरोलाई। जाडोमा इन्जोय गर्छ छोरो। ल देख्न सक्नुहुन्छ। दियोको कायुको मिस गराएन छोरो।
म त हिजो भित्र अप्पा भइरहेको, बल्ल बाहिर चाहिँ आनन्द भयो। मलाई किन गर्मी भइरहेको छ? उहाँ पनि कामहरू दुई तिनवटा लुगा लाउँछ है, मलाई फेरि गर्मी मात्रै हुन्छ।
मलाई चाहिँ हजुर
ओ दिदी, हाम्रो दिदीले चाहिँ फेरि बिहान उठेदेखि म पानी तताउँछु भनेको।
दिनु भएन।
हजुर पानी खानु जाउँ बेटा, पानी खानु जाउँ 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 जाउँ।
ल आऊ त पानी खान आऊ रे, पानी खान आऊ, आऊ छोरा, आऊ छोरा, आऊ बेटा, आऊ बेटा, Let's go let's go let's go.
Let's go baby.
ल यहाँनिर चाहिँ बुवा आमाहरू कता हुनुहुन्छ थाहा भएन। हस् धन्यवाद दिदी हजुरलाई। यहाँनिर चाहिँ पानी आइसक्यो
धन्यवाद दिदी। हामी बाबा आमाबाट जान्छौँ, आउनुहोस्।
बाबा आमा बाटोमा।
बाबा आमा उठ्नु भयो कि भएन हो? गुड मर्निङ भन्ने बाबालाई, उठ्नु बाबालाई छोरा गुड मर्निङ भन्छ।
दाइ चाहिँ उठिसक्नु भयो।
बाहिर आएको हुस्सु हेरिरहेको, बाहिरको माहौल हेरिरहेको।
हुर्सेर आएको।
बाबा आमा उठ्नु भयो कि भएन?
ल यहाँ चाहिँ टिभी बजिरहेको। यहाँनिर चाहिँ बाबा आमा कहाँ पुगिसक्नु भएको छ?
दादा पनि उठ्नु भयो?
ए यहाँ मोबाइलमा बिजी हुनुहुँदो रहेछ बाबा आमा।
ए बाबा उठ्नु भएछ, आमा त उठ्नु भएको थिएन रहेछ। ल आज त आमा ढिला हुनुभयो होइन सर?
बाबु
यो नाति उठेर दुनियाँ घुमेर आइसक्यो।
यहाँ त्यही हुनुहुन्छ हाम्रो।
तर भित्र त हपहप गर्मी छ है, बाहिर त चिसो छ।
पूजासुजा सकेर हाम्रो बुवा आमा बुवा चाहिँ यसरी सुतिरहनु भएको छ। बुवा
सरदार फर्किँदै हुनुहुन्छ आज त, कति काम गर्नु भएको छ उहाँले त। बाहिर घुमेर आएको, बाहिर पुरै हुस्सु लाएर पुरै
यहाँ चाहिँ
सबैतिर च्याउँदैछ।
डुमडुम भएको छ। ओके साथीहरू, अब हामी सबैजनालाई भेट्यौँ, दर्शन गऱ्यौँ। अब हामी चाहिँ पानी खान्छौँ भने भाइ।
बिहान बिहानै तिमीले पनि साँच्चीको बुहारी हो, नेवारको बुहारीहरू त बिहान बिहानै ढोग्नुपर्छ सासु ससुरालाई।
ए अब
परेन,
ढोक्नु पर्छ त आमा। बाई बाई।
पर्दैन। ए
नातिले ढोग्ने?
जी
ल।
भाग्यमानी।
गर्ने हो।
ढोक्दै छोरो ढोक्दै। भाग्यमानी।
अनि घोडाको त खुसी हुँदो रहेछ नि त, हाँसी हाँसिरहेछ नि त।
दादालाई पनि ल, दादालाई पनि,
बाबालाई पनि।
यी हाँस्छिन्।
ए अब उता बाबालाई पनि गर्ने हाँस।
ल यहाँ आमाहरू चाहिँ उठिसक्नुभयो बिहान बिहानै इटहरी धरानमा। अब काठमाडौँतिर जानुपर्छ आमा, हजुर जानुपर्छ काठमाडौँतिर। यहाँ बुवा पनि उठिसक्नुभयो।
होइन, रित्तै जान्छौँ त।
कहाँ त्यो रित्तै कोसेली भन्ने कुरै भन्दैन नि होइन आमा?
ए लान्छौँ नि हौ, छ नि हाम्रो के के।
होइन त्यसो पर्दैन। यहाँनिर हुनुहुन्छ
यता बाबालाई पनि ढोक्छ रे भाइले, भाइले ढोक्छ रे
कसलाई?
जिउ गर्छ रे, जिउ गर्नु।
जी गर्ने ठुलो हुने हो सर।
ठुलो ठुलो हुनु ल।
आजलाई काम सक्यो तिम्रो।
यहाँ आऊ खानालाई, चिया तातो पानी खानालाई।
ओके साथीहरू, हामी चिया खाँदैछौँ। बाहिरको मौसम त लास्ट धराएको छ त हो, भित्र फेरि गर्मी छ। के मौसम हो त यस्तो बाबा।
मौसम सुन्दर सुन्दर। ल देख्न सक्नुहुन्छ हाम्रो चाहिँ योनिर बुढाबुढीको लागि चाहिँ छुट्टै रुम हो यो चाहिँ। बुढाबुढी छोराको लागि छुट्टा छुट्टै यहाँनिर होइन।
बेबीलाई चाहिँ मच्छर कति टोकेर चाहिँ होइन, कतिजना चाहिँ झुल्लाउ न बाबुलाई डेङ्गु हुन्छ, धेरै मच्छर टोक्यो भने बिरामी हुन्छ भन्दै हुनुहुन्थ्यो। त्यो भएको भएर चाहिँ झुल होइन, हिजो अस्ति पनि थियो, म त सानै होला।
कम्प्लिट पनि भइसकेको छैन होइन। ल पूजा सकेर यहाँ चाहिँ हामी दाइको घर नेक्स्ट डेको सेलरोटी खान लाग्दैछौँ। तातो तातो रोटी पर पोल्दै हुनुहुँदो रहेछ। आऊ कान्छी।
ए हुन्छ दाजु, हुन्छ।
ए आऊ छोरो।
सेलरोटी त कस्तो मिठो।
के हो खासमा यो? के हो? हँ? के हो भन त? बर्थडे हो? ल, ह्याप्पी बर्थडे टु you. सानो मान्छेको बर्थडे रहेछ यहाँनिर।
निम्तो गरेको कि यो बर्थडेको दिएको? बर्थडेको दिएको।
दिएको थिएँ।
आज बल्ल बर्थडे आइरहेछ दिपिकाको।
दिव्या, यहाँ एकचोटि। हुन्छ, नेक्स्ट डे मर्निङ पूजासुजा सकेर लस्सी रोटी बनाउने कार्यक्रम भइरहेको। यहाँ सेलरोटी खायो, तिमी खायो ल।
खाइसक्यो, अरू तिनवटा रोटी खायो म त।
तातो कस्तो दामी।
भयो नि त, म खाइसक्यो। तिनवटा आइसक्यो भयो कि टन्नै खाएको त्यो भोजन
खाऊ त।
धेरै खाएँ।
खाऊ त।
कापेर मलाई पनि लिएर आइदिए भन्दै थिएँ। ए, स्टोरी हालेको थिएँ मैले, यसै फोकाएको भने।
कसले?
ए,
सक्यो?
रोटी। अँ, भयो।
रोटी रोटी बोकिसक्नु भयो फेरि पनि तातो
भएछ नि, म आउँछु सघाउनु भनेको।
खाने सघाउ न भयो। यहाँ छ त, यी, हेर्नु यहाँ छ। होइन, भयो भयो, यही धेरै हुन्छ।
हेर्न सक्नुहुन्छ दियान्सको फेस हो नो। कस्तो माया लाग्दो भइसक्यो नि, मच्छरले टोकेर झुल थियो है, लाउनु म त राति खासै आएको छैन भने नलाएको। अघि बिहान यहाँ बाहिर सुत्ने बेलामा हो कि खासै बाहिर टोक्यो कि राति त बरु खासै टोकेको थिइनँ है। गर्मीले बिचरा ढाडमा घमौरो आइसक्यो। हम कब फर्केंगे भन्नु बेटा, कब फर्केंगे भन्दै मोबाइल खोज्न आएको होइन यो दियान्स। त्यत्रो जिरे भाइ छ, त्यही पनि मोबाइल खोज्छ। बाबु, बाबु, हेर यो जिरे। वहाँनिर तिन चारवटा लुगा लाउने होइन, यहाँ त एउटा लुगा लाउँदा पनि गर्मी भएर यहाँ पुरै ढाडभरिमा पुरै घमौरो पो आएर छ त बिचरा मेरो छोरा। किन जिद्दी भाइ तिमी चाहिँ? बाबा, मोबाइल चाहिने रे, यत्रो जिरे भाइलाई नि मोबाइल चाहिने रे। के भयो? टाइट। तिमी किन मातेको है? अनुहार हेर त, लडेर घरि कता लड्छ, घरि कता लड्छ, ठोकेर टुटुल्को उठेर के के भइसक्यो यहाँ। डल्ला, डल्ला। कहाँ हो दियान्स, कहाँ हो? त्यहाँ हो? ए, दियु चाहिँ यहाँनिर पुरै खेल्ने ठाउँ पाएर पुरै यता उता भयो, यता र उता नाच्या नाचै नाच्या नाचै छ होइन दियु। यहाँ आऊ, त्यहाँबाट लड्छ तिमी। यहाँ आऊ। लुगा पनि कति फेर्दिनु, फोहोर पाएको भएकै भएको भएकै हो। गाइस, यतातिर चाहिँ गर्मी छ होइन, काठमाडौँतिर चाहिँ गर्मी के भन्छ, जाडो भइसक्यो, दुई तिनवटा लुगा लाउनु पर्थ्यो, यहाँ चाहिँ गर्मी भइसक्यो। हाम्रो दियान्स भाइ कन्टिन्यू खेल खेल खेल, इन्जोय गर। दियु चाहिँ यहाँ छ, खेलिरहेछ। उसको बाबा चाहिँ सुतिरहनु भएको छ। यहाँ हुनुहुन्छ दिदी, सफा गर्दै हुनुहुन्छ। बुवा कता जानु लाग्नु भएको?
कहीँ जान्न।
जे होस्, बुवाको मुख चाहिँ खाली भएन।
अलिकति हुँदा है?
के चबाउनु भयो? के चबाउनु भयो?
के के भेटिन्छ त्यही त्यही।
बुवालाई बदाम मनपर्छ।
बदाम त्यहाँ भेट्यो दुई चारजना, त्यो पनि अब।
बिचरा दिदी चाहिँ घर सफा गरे गरे हुनुहुन्छ, हामी हुन्छ त फोहोर भएको भएकै हो। जति समारे नि उस्तै हुन्छ है, के गर्नु र। यहाँ चाहिँ साथीहरू दुईजना चाहिँ खेलेर बसिरहेछ।
कता थाकेको थियो?
होइन, किन यसरी चिठाएको छ? नदिने नै हो।
2 दिन भइसक्यो बाबालाई चाहिँ अझै राम्रोसँग चिनेको छैन दियांशले। हो दियांश, जाउँ बाहिर हामी, धुलो उड्यो जाउँ।
टेबल जति चाहिँ भएको छ।
सुतेको एकछिन।
ए, कसम।
उता आउनुभयो अर्को दादा। कहाँ गएर आएको दादा? जाउँ दादा उता ड्याडीबाट, ड्याडीको रुममा यता बढाउनु लाग्नु भयो।
त्यता शीतल हुन्छ हौ। त्यता बस।
चलो बेटा
नानीलाई
जाउँ।
ल हिँड्यो। अब
टाउको ठोक्ने भयो, टाउको ठोक्ने भयो। अलिकति निहुराएर गरौँ, निहुराएर अलिकति निहुरा, अलिकति थोरै थोरै निहुरा।
निहुराएर गर है।
ठिक है, जब चाहिँ हामी उता दियांशको बाबा भाटो जान्छौँ। उहाँ चाहिँ के गरिरहनु भएको छ हामी हजुरहरूलाई चाहिँ देखाउनेछौँ।
ल।
गाइज, कहाँ छ बाबा? दियांशको बाबा कहाँ छ हो? ओ दियांशको बाबा पो यता पो रहेछ नि। एकदम थकित भएर सुत्नु भएको छ है।
आनु आनु।
जो बेबी जो।
कहिले छुटेको छ, कहिले छुटेको छ, कहिले छुटेको।
यसो एकछिन सुत्छ कि भनेको आफ्नो निन्द्रा झुप झुप भइरह, ऊ सुत्दैन मरे।
को अनि माम खाने नखाने यो
त्यहाँ अनुहारमा।
जाउँ हौ। ए निशान, यता घुम्ने ठाउँ छैन नजिकै कतै? नजिकै कतै घुम्ने ठाउँ छैन?
गौशाला छ त।
घुम्नलाई?
मन्दिर छ।
मन्दिर छ?
मन्दिर छ।
होइन, त्यहाँ होइन, उता तल चाहिँ छ।
मम्मी आउनुहुन्छ?
गौशाला।
होइन, हामी चाहिँ घुम्न जाउँ भनेको।
होइन होइन।
ठुलो मन्दिर।
खै थाहा छैन, फोन पनि उठाउनु भयो। ओ my God, मेरो फेस त के हो दुम्सी जस्तो देख्छ यार। भगवान्। गाइज, घाम झुल्किन लाग्यो है, त्यहाँ झुल्किन कि अस्ताउन लाग्यो होइन। म चाहिँ हजुरलाई के देखाउनु लागिरहेको छु, यहाँको भ्यू देखाउनु लागिरहेको छु। सो घर धेरै छ नि यहाँ चाहिँ। ओ नो, के गर्नु मन लाग्दैन हौ, मुख पनि धोइएन आजको दिन त यसै जाने भयो। हिजो पूजा थियो नि त, अनि अब आज चाहिँ सबैजना रेस्ट गर्ने भने होइन, सुत्या सुते सुत्या सुते भएछ। रेस्ट पनि धेरै नै पो गरेछ त घर पनि। अनि त्यहाँनिर नजिकै गाविस बनेको छ, घर चाहिँ पातलो पातलै छ है, किनभने यहाँनिर चाहिँ जस नयाँ बस्ती भन्नु कि के यस्तै मिलाएर बुझ्नु सक्नु भन्दा नयाँ बस्ती भइरहेको छ यहाँ होइन, घरहरू धेरै छैन। सो गाइज एकदमै आनन्द रिल्याक्स फिल भइरहेको छ होइन। अब धेरै यहाँ चाहिँ गर्मी भएर दिक्क लागिरहेको, तर काठमाडौँ गएपछि फेरि यही ठाउँ प्यारो लाग्छ साँच्ची भन्नुपर्दा होइन। उता चाहिँ जाडो भएर कायुलाई चिसो लागेको भन्दै थियो काव्यले, यता चाहिँ फेरि गर्मी भएर एउटालाई घामहरू आएर उहाँ केही छैन फेरि। ओहो, हुन त जाडो भन्दा गर्मी भएकै ठिक हो होइन। जे कुरा पनि उसले चाहिँ खानेकुराहरू सबै कुरा मजाले पचाइरहेको छ होइन, कसैको नजर नलागोस्, थुतु थुतु यो भन्नु हुँदैन भन्छ नि है। अनि कस्तो स्यास्या भयो कि भाइ, म त बाँच्ने क्या हो यार, ए स्यास्या हुन्छ हौ। दिएको लुगाहरू धोएको थिएँ मैले चाहिँ होइन, घाम चाहिँ मधुरै लाग्ने रहेछ हौ, बिहान धोएको लुगा सुकाए पनि छैन अझ। यो अनि यतातिर चाहिँ सबै नयाँ नयाँ घरहरू बनिरहेको छ कि, अनि त्यो भएको भएर चाहिँ सब यता सुन्न देख्न सक्नुहुन्छ पुरै घर घर आवाजाही होइन, सबै नयाँ नयाँ घरहरू बनिरहेको छ कि। यहाँनिर चाहिँ हाम्रो यो इटहरी बाँसबारीमा चाहिँ बाँसघारी हो कि बाँसबारी हो होइन, त्यहाँनिर हो। हामी चाहिँ अब कतिजनाले हामीलाई नि भेट्नु न भेट्नु न भन्दै हुनुहुन्थ्यो होइन। आज पुरै इटहरी पुरै चोक उहाँ माथि गएको गर्मी भएर दिएको चाहिँ पातलो लुगै थिएन नि त, अनि पातलो लुगा किन भनेर गएको, यहाँ त लुगै पो रहेनछ, पसलै पो रहेनछ। भगवान्, उहाँ चोकमा पुगेर चोकमा पुग्दा पनि पातलो लुगै नभेटेर फेरि उहाँको कता पो पुग्यो हो बाबा, टाढा पुगेर बल्ल बल्ल कुन लुगा ल्याएको भनौँ न फेरि साथी हो। ए भाइरल टी सर्ट कि यो चाहिँ प्रायः जसको बच्चाहरूको पनि लगाएको देख्छु कि यो लुगा चाहिँ होइन। यो लुगा किन्ने त्यही पनि अब छोरीलाई जस्तो पिङ्क कि किनिदिनु भनेर अरू पनि कलर देखाउनु भनेको त्यो पनि छैन र अप्सनमा पनि त्यही पिङ्क हो, सानो साइज नभए त अरू ब्लू कलरको भनेको साइजै छैन भने अनि पिङ्क कलरको अब ठिकै छ नि त, पिङ्क ल्याए पनि जे ल्याए नि अब भोलि पर्सि छोरी आउँछ फेरि छोरीले पनि लाउँछ नि होइन। ओह गाह्रो छ हौ यार, थकित भइरहेको छु म चाहिँ एकदमै। हजुरहरूकोतिर चाहिँ कस्तो के हुँदैछ, कुन कुन ठाउँमा बस्नुहुन्छ प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला है हजुरहरू सबैजना। ए गाई चाहिँ एउटा खुसीको कुरा हजुरहरूलाई चाहिँ होइन, म भोलि कन्याम आउँदैछु, कन्याम कि के भन्छ हौ, कन्याम ओ के भन्छ इलाम आउँदैछु साथीहरू। को को हुनुहुन्छ इलाममा? अस्ति इलाम छु भन्दै हुनुहुन्थ्यो होइन, इलाम पनि आउनु न त के भन्छ इटहरीतिर आएको बेलामा भन्दै हुनुहुन्थ्यो।
म चाहिँ भोलि इटहरी पनि आउँछु, ए कन्यामतिर, अनि त्यसपछिबाट के अरे हो, इलामतिर आउँछु है साथीहरू। को को हुनुहुन्छ भेट्नुपर्छ। कहाँ हो तिमी? लन्टङ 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 हिँड्ने नै छौ त भाइ। आमामामामामा, भाइलाई साथी हो, अर्को सानो भाइ छ। दियांश, हजुर भन्नु, कहाँ हिँडेको लन्टङ लन्टङ लन्टङ? ऊ चाहिँ लखर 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 डुल्या डुलै छ है। दियान चाहिँ यहाँ ठुलो ठाउँ पाएको भएर त्यो।
होइन नि, त्यो त उयो पो आएको त।
दादा नपिट न बेबी। ऊ चाहिँ दादासँग चलेर पिटेर दादालाई माने धुरुक्कै पारिसक्यो। आमा त टोक्यो।
मलाई हाँसिने।
के के गर्छ है भाइ त। आमा, दादालाई शान्तिले बसिदिनु। अनि बिचरा ज्ञानी दादा पऱ्यो, अनि काई दादा भयो भने चाहिँ अनि उडाइदिन्छ भाइलाई। बिचरा जे गरे पनि मान्छ दादाले, अनि त्यही भएर हो क्या। न के गरेको भाइ? तपाईँको निद्रा पुगेन बिगप। उहाँ चाहिँ आज गाई सुत्या सुतै सुत्या सुतै हुनुहुन्छ होइन, के साह्रो सुत्नु भयो? आमा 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 आमा,
दाँत छैन, टोक्छ।
के साह्रो हो यो? दादाले गर्न सिकाएको हो, दादा खालि गरेर चलाउँछ, अनि त्यस्तै भाइले पनि सिकेर के के गरेको भाइ? आमा नगर।
बिहान बिहानै उ गर्नुभएको छ।
भित्र त तातो छ हौ, ज्याकेट लगाइदिनु।
यहाँ चाहिँ भाउजूहरूले तातो पानी ल्याइसक्नु भएको छ। खासमा बुहारी, ए बुहारी नानी तिमी पनि तम्सिनु पऱ्यो है, भएन यसरी।
हो, म तम्सिहाल्छु नि, के गर्नु त, बिचरा ल्याइदिइहाल्नु भयो।
ल गुड मर्निङ बुढी। ल मेरो पनि कप समातिदेऊ है, बुढाको माया लाग्छ भने होइन? होइन छोरो, छोरो चाहिँ के खान्छौ, के खान्छौ छोरो? गोलु गोलु, आहा मस्त निन्द्रा लाग्छ नि छोरो गोरुलाई।
बिहान लडेको नि यस्तो यस्तो डेन्जर लडेको।
लड्नुको त उसको त कति हो कति नि
बाबा तातो छ है, तातो छ है, तातो छ है। आथा आथा
हुन्छ। मेरो कपाल चाहिँ यो मेरो राजेश हमाल ए भन्ने जस्तो भइसकेको छ होइन। हामी चाहिँ तातो पानी खानुहुन्छ। दिव्याले मलाई बिहान बिहान उठाइन्, यस्तो हुन्छ सुतेर उठ्दाखेरि चाहिँ।
ले ल, यहाँ त यो झरेको, यहाँ त यो झरेपछि पालो ट्यालेन्टेड भाइ
ल ए ए ए भाइ,
आफै झर्छ पुरै, आफै झर्ने चढ्ने।
यहाँ त के जिरा पानी जस्तो लाग्यो त, जिरा पानी जस्तो लाग्यो त बिरयानी।
हट लेमन
ल हामी चाहिँ तातो पानी खान्छौँ। मेरो चाहिँ हालत यस्तो छ।
यस्तो होस लाग्दैन मलाई चाहिँ, भित्र त गर्मी पो भइरहेको हप्प
अझै म त जाडोभित्र पस्नु जस्तो भइसक्यो।
जाडो रे, मलाई चाहिँ गर्मी भइरहेको के भयो यो ज्यान पनि। दियान चाहिँ देख्न सक्नुहुन्छ पुरै रिसाएर बसिरहेको रहेछ नि। उठ्यो बाबा, आमु नि त नि कस्तो रोको त नि, म यहीँ छ त। यो सुत्छ होला अझै। बिचरा निन्द्रै छ। एमी अझै सुत्छ होला त्यो।
आमा पो त, आमा बिर्सेको, आमा बिर्सेको हो।
म त पुरै बिहान बिहान नुहाइसक्नु भएछ त।
Subscribe now and press the bell icon. Never miss an update.